नेपाली कांग्रेस नेवी सङ्घका युवाहरू सिंहदरबारभित्रै छिरेर तपाईँहरू देख्न सक्नुहुन्छ।
2083 वैशाख 8 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू।
हर्क साम्पाङ प्रधानमन्त्री बालेन शाहलाई भेटेर आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ नेपाली कांग्रेस नेवी सङ्घका युवाहरू सिंहदरबारभित्रै छिरेर तपाईँहरू देख्न सक्नुहुन्छ। गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त गर भन्दै नेवी सङ्घका नेपाली काङ्ग्रेसका युवाहरू सिंहदरबारभित्रै प्रधानमन्त्री कार्यालय अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ। सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयमै छिरेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ
गृहमन्त्री गैर कानुनी कार्यमा संलग्न हुनुभएको छ। यो तत्काल बालेन शाह प्रधानमन्त्री, जो जनताले भरोसा र विश्वास गरेको प्रधानमन्त्रीले गृहमन्त्रीलाई तत्काल छानबिनको दायरामा ल्याएर संसदीय छानबिन समिति बनाएर उहाँलाई बर्खास्त गर्नुपर्छ। र जनताले अहिले चरम चर्को मूल्य वृद्धिको जुन शास्ति बेहोर्नु परेको छ, भन्सारमा 100 रुपियाँको सामानमा जुन भन्सार ल्याउने जुन नीति ल्याएको छ त्यसको अन्त्य गर्नुपर्छ र गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। सरकारले सुशासनको प्रत्याभूति आफ्ना मन्त्रीमण्डलका सदस्यमाथि उठेको प्रश्नबाट छानबिन गराएर सुशासनको प्रत्याभूति दिनुपर्छ। नेपाल विद्यार्थी सङ्घ आज प्रधानमन्त्री कार्यालय अगाडिबाट भित्र मन्त्री परिषदको बैठक बसिरहेका बेला आन्दोलनमा उत्रिएको छ। सरकार जिम्मेवार हुनुपर्छ। दुई तिहाईको बहुमत दिएर।
तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी प्रधानमन्त्री कार्यालय अगाडि यति संवेदनशील ठाउँमा यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो किसिमको गतिविधि गरिरहेका छन्। प्रधानमन्त्री कार्यालय अगाडि नै आएर हामी यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अराजक गतिविधिमा गरिराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी गगन थापा निकट नेपाली काङ्ग्रेसका भातृ सङ्गठनले प्रधानमन्त्री कार्यालय अगाडि यति संवेदनशील ठाउँमा आएर नारा जुलुस गरेका छन्। सुरक्षा एकदमै कडीकडाउ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी नाराबाजी प्रधानमन्त्री कार्यालय अगाडि नै नारा जुलुस गरिरहँदाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ। जसरी प्रहरीले अहिले नियन्त्रणमा लिएको छ। हामी यो दृश्य सिंहदरबारभित्र आइरहेका छौँ। पछिल्लो समय तपाईँहरू देख्न सक्नुहुन्छ विद्यार्थी सङ्गठन बालेन शाहकोले खारेज गरिसके पश्चात निकै चर्को आलोचना गर्दै आएको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन र नेकपा एमालेका भातृ सङ्गठनहरू यसरी सिंहदरबारभित्र नै छिरेर प्रधानमन्त्री कार्यालय अगाडि नै नारा जुलुस गरेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम सुरक्षाको विषयमा पनि गम्भीर विषय हो। प्रधानमन्त्री कार्यालय अगाडि सिंहदरबार अगाडि विरोध गर्ने ठाउँहरू छन्, विरोध गर्न पाइन्छ, विरोध गर्नु को कुनै पनि भएन, तर पनि प्रधानमन्त्री कार्यालय जस्तो संवेदनशील ठाउँ अगाडि नै आएर यसरी नारा जुलुस गरेका छन्। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ प्रधानमन्त्रीसँग छलफल पश्चात गृहमन्त्री सुदन गुरुङ निस्किँदै हुनुहुन्छ।
सुदन गुरुङ यो प्रधानमन्त्री कार्यालयबाट बाहिरिँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
पछिल्लो समय जसरी चर्चाको विषय, उहाँको विवादको विषय, उहाँको शेरको विषयमा आइसके पश्चात उहाँले आज लामो छलफल प्रधानमन्त्री बालेन शाहसँग गर्नुभयो।
हेर्न सक्नुहुन्छ जसरी गृहमन्त्री सुदन गुरुङको चौतर्फी राजीनामाको दबाब तपाईँले हेर्न सक्नुहुन्छ।
त अहिले बालेन शाहसँग छलफल पश्चात, प्रधानमन्त्रीसँग छलफल पश्चात अहिले भर्खर निस्किनु भएको छ।
गृहमन्त्री सुदन गुरुङ बाहिरिएका छन्। अहिले चाहिँ सधैँजसो आफै ड्राइभिङ गर्ने गृहमन्त्री सुदन गुरुङ अहिले भने ड्राइभिङ सिटमा छैनन्।
र आइजिपी साहब पनि सुदन गुरुङ यहाँ प्रधानमन्त्री कार्यालयमा उपस्थित हुनुहुन्थ्यो।
हेर्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ बाहिरिएका छन्।
उहाँको ब्रिफिङ पश्चात अहिले कार्यालयबाट, प्रधानमन्त्री कार्यालयबाट निस्किनु भएको छ।
त्यसै गरी आइजिपी दानबहादुर कार्की पनि बाहिरिएका छन्।
तपाईँहरू यो दृश्य प्रधानमन्त्री कार्यालयबाट तपाईँलाई देखाइरहेका छौँ।
यो हेर्न सक्नुहुन्छ यो प्रधानमन्त्री कार्यालय अगाडि।
हर्क साम्पाङ प्रधानमन्त्री बालेन शाहलाई भेटेर आइसक्नु भएको छ।
माननीयज्यू नमस्कार। ल पछाडि पछाडि खासमा के के भयो कुराकानी भन्नुहोस् न।
तपाईँहरू देख्न सक्नुहुन्छ।
उतै जाऊँ न, अलि पछाडि। जाम हुन्छ, जाम हुन्छ।
के के कुरा भयो प्रधानमन्त्रीसँग?
ल बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै बिस्तारै। यही हो हाम्रो यो केही उहरू छ कि कुराहरू, यही हो।
रातै बलस।
त्यो केही कुराहरू छन्, त्यो कुराहरू भयो।
के बजेटको विषयमा हो?
बजेटको विषय त अस्ति पनि गरेका छौँ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा पुल थाप्नुपर्ने, भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू।
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नुभयो?
भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
त्यो त उहाँहरूले कुरा गर्नुहुन्छ होला त्यो त, त्यो उहाँहरूको भएन।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
यो विषय हो र अरू अरू थुप्रो छ त्यो हाम्रो के अरे बीपी अस्पतालका कुराहरू भए होइन, त्यहाँ हाम्रो नगरको विषयहरू, ती कुराहरू,
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल भयो,
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, यही कुराहरू छ खास।
बजेटकै विषयमा भयो।
हजुर,
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको त्यो त नीति तथा कार्यक्रमका कुराहरू होइन, जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो, त्यो कुराहरू दिनलाई हो। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भयो क्या तपाईँ भेट्न गएपछि।
ओके ओके,
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खै के निर्णय गर्नुहुन्छ होला आज, केही भन्नुहुन्छ होला उहाँहरूले। अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले कहाँ गर्नु, म त्यहाँ छुइनँ।
के भने यार केटा हो, च्यापेर हौ।
होइन, यहाँको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त त्यो के अरे मैले त भनिसकेको छु त, यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति
साथीहरू टाउकै।
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संस्कृतिमा
खुल्ला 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 गरिदिँदा राम्रो भन्ने हो। हामी त मैले भनिरहेको छु त त्यो त होइन। खोइ हाम्रो ऊ आएन,
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है।
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग।
राम्रै छ, राम्रै
कति मिनट जति भेट्नुभयो?
के छ अरे?
राम्रै छ, राम्रै छ। अब त्यो त ठ्याक्क कहाँ घडी हेर्ने कुरा भयो बाबु।
कति मिनट?
ल अहिले ल।
ल यो साथीहरूको।
2083 वैशाख 8 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने। निर्णय 2, नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय 3, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 4, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 5, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा श्री दिल्लीराज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने। धन्यवाद।